हाम्रो मौलिकता त्यो होइन, हामीले बुझ्ने यति हो। किन अहिले त्यो संसारभरिको लडाइँ हो। जस्तो यो सङ्कट अहिले झेल्ने मान्छेले, संसारभरिको मान्छेले, जस्तो तपाईँको अफ्रिकामा अहिले एउटा बहस छ स्वदेशी प्रजातन्त्र, अफ्रिकाभरिको नारा छ स्वदेशी प्रजातन्त्र। के हो त्यो स्वदेशी प्रजातन्त्र? त्यो नाराभित्र उनले सबै आफ्नोपन खोजिरहेछन्। र एउटा अफ्रिकामा एउटा प्रयोग सुरु भएको छ। एउटा प्रयोग के सुरु भएको छ भन्छ भने केही देशमा त्यहाँको न्याय प्रणाली अब त्यो बिउतदैछ। किन यो कष्ट यो पश्चिमाहरूको जो अथवा विदेशीहरूको जो आयो यसले जसरी बर्बाद पार्यो, मान्छे त कहीँ पुगेन, त्यो त देख्यो मान्छेले। उनले जति ठुला चाहिँ मानवाधिकारका कुरा गरे पनि, प्रजातन्त्रका कुरा गरे पनि, चुनावका कुरा गरे पनि मान्छे त चाहिँ पातालमै धसिँदै गएको छ, बाँच्नै नसक्ने भयो। अनि उनले अब बहसमा गएर आफ्नो चाहिँ सभ्यता सम्झन थाले। जस्तो अफ्रिकामा एउटा प्रयोग भइरहेछ, हेर्नुहोस् है, त्यहाँ नेपाली जानु पर्यो। अब हिजो पनि हामी कहाँ त्यो प्रयोग थियो। अफ्रिकामा के प्रयोग भइरहेछ अहिले भन्छ भने जस्तो यो माली, बुर्किना फासोतिर त्यो अभ्यास सुरु भएको छ, बहस सुरु भएको छ। जस्तो न्याय प्रणालीको एउटा बहस मैले पढाएको थिएँ अलि पहिले। न्याय प्रणालीमा अमेरिका के अरे अफ्रिकामा पहिले के रहेछ प्रचलन हुन्छ भने त्यो न्याय दिने ठाउँमा एकजना आध्यात्मिक मान्छे अनिवार्य रूपमा हुनुपर्ने त्यस्तो परम्परा रहेछ। त विश्वास के भन्छ भने आध्यात्मिक मान्छेले अन्याय गर्दैन। जस्तो हामी कहाँ पञ्चभलात्मी भन्थे, पञ्चायत भन्थ्यो होइन, पञ्चन्याय भन्थे, अथवा वरिपरिका सबैले मानेका विश्वास गरेका पाँचजना मान्छे जुटाइन्थ्यो, फैसला उनले गर्थे र उनले ठिक फैसला गर्थे होइन, किन समाजले मानेका मान्छेहरू हुन्थे। त्यो न्याय तपाईँ अहिले पाउनुहुन्न। जस्तो अहिले देख्नुहुन्छ न्यायाधीश भने त पैसा पाएपछि अब त्यसकै पक्षमा फैसला गर्ने हो। संसारभरि त्यही हो, यहाँ मात्रै होइन, संसारभरि पैसाको आधारमा फैसला गर्ने। यो विकृति आउनुभन्दा अगाडि उसले पनि आफ्नो स्वार्थ पक्षधरता हेर्थ्यो, त्यहाँ न्याय भन्ने चिज हुँदैन थियो। माने एउटा आध्यात्मिक मान्छे अनिवार्य हुने प्रचलन अफ्रिकामा रहेछ। हामी कहाँ पनि यहाँ पञ्चभलात्मी भन्थे, फैसला त्यसै गरी गर्थे। र अहिले हामीले के भनेका छौँ भन्छ भने जस्तो अहिले परिस्थिति अलिकति बदलिएको छ, कमसेकम तिनजना मान्छे न्याय दिने ठाउँमा तिनवटा क्यारेक्टर अनिवार्य रूपमा हुनुपर्छ भन्ने छ हाम्रो। एउटा चाहिँ अहिले भएका कानुन, जस्तो अहिले त कानुन बन्ने जमाना हो, यो कानुनको ज्ञाता एउटा चाहियो, एउटा समाजले पत्याएको सामाजिक अगुवा चाहियो, एउटा आध्यात्मिक मान्छे चाहियो।
हजुर हजुर।
यो तिनवटा मान्छे नभइकन न्याय, वास्तविक न्याय पाइँदैन भन्ने हाम्रो पनि निष्कर्ष छ। त्यसकारणले हामीले यी सबै कन्सेप्ट बदल्नु पर्नेछ। जस्तो न्याय प्रणाली कस्तो बनाउने, जस्तो सुरक्षाको क्षेत्रमा हामीले के भनेका छौँ भन्छ भने जस्तो आम नागरिकहरू जोडिएको सुरक्षा प्रणाली भनेका छौँ। जस्तो चाहिँ तपाईँको मान्छे जहाँ छ मान्छेलाई के तालिम दिनु पर्यो भन्छ भने जस्तो बाढी पहिरो आउने ठाउँ छ भने मान्छेलाई त्यसबाट जोगिने तालिम दिनु पर्यो, होइन जहाँ सीमा अतिक्रमण हुन्छ त्यसलाई बचाउने तालिम तिनी मान्छेलाई दिनु पर्यो, जहाँ आगलागीको खतरा छ त्यो ठाउँमा आगलागीको सामना गर्ने, जस्तो वन जङ्गल आगो लाग्छ त त्यो देशभरिको नागरिकलाई सुरक्षा प्रणालीसँग जोडेर लैजानुपर्छ। यसो भयो भने सबै ठाउँमा मान्छेले आफ्नो तहमा जहाँ जे खतरा बढी छ त्यसको सामना गर्न सक्षम हुन्छ। छैन यहाँ सुरक्षा प्रणाली कस्तो हुन्छ भने जनविरोधी, देशविरोधी होइन। जस्तो देख्छौँ नि हामी पुलिस र सेना ब्यारेकमा बसेको छ, नोकरशाही संरचना छ, काहीँ विपत्ति भयो भने केही पनि जाँदैन। जस्तो यहाँ कोही काला पनि जाँदैन, लिम्बिया धुरा पनि जाँदैन, इन्डियाले जमिन लुट्या छ मतलब पनि छैन। त यिनी सबै कन्सेप्ट हामीले बदल्नुपर्छ। शिक्षा, स्वास्थ्य, विदेश नीति पनि हामीले भनेका छौँ पुनर्विचार गर्नुपर्छ। जस्तो बहुखम्बे विदेश नीति भनेका छौँ हामीले। बहुखम्बे भनेको नेपालसँगको सम्बन्ध, नेपालको हित हेरिकन कसँग कस्तो सम्बन्ध राख्ने। यहाँ निरपेक्ष रूपमा चाहिँ तपाईँको समदूरी भनेर चल्दैन। विदेश नीति सबैको बिचमा बराबरी दूरी हुँदैन, यो असम्भव कुरा हो। त यस्ता धेरै चिजमा फसाए हामीलाई यहाँ।
हजुर हजुर।
त्यस कारणले हामीले चाहिँ हामीलाई हेर्ने हो, नेपाल र नेपाली हेर्ने हो र यसको मौलिकता तपाईँको हेर्ने हो। र हाम्रो जो मौलिकता छ यसमाथि आँच आउने गरी कुनै पनि नीति नेपालमा बन्न दिनुहुन्न, बनाइनु हुँदैन। यसले सबै चिज सिद्ध्याइन्छ। हामी त्यो कारणले कमजोर भएको छौँ। त्यस कारणले यो गहिरो बहसको कुरो हो। अब यस्ता चाहिँ तमासा जो चुनाव भन्छन्, लोकतन्त्र भन्छन्, जे हामीले देखिरहेको छौँ नि, यो काहीँ पुग्ने कुरा पनि होइन। यो साह्रै तल्लो स्तरको मानसिकताका मान्छेहरूलाई यिनले अल्मल्याउने एउटा कुरा हो।
हजुर हजुर।
तर यिनको सम्पूर्ण विनाश एकदम अवश्यम्भावी छ, किन संसार अर्कै दिशातिर अगाडि बढिसकेको छ।
अब ढिलो चाँडो होला, किन प्रक्रिया सुरु भयो संसारभरि, संसारको मान्छेले कम्तीमा के बुझ्यो त भन्छ भने लडाइँ अर्कै चाहिँ दिशातिर अगाडि बढिसकेको छ।
यो अहिले देखिएको त एकदमै तल्लो स्तरको प्रहसन, त्यो एकदमै न्यून चेतना भएका मानिसलाई यहाँ चाहिँ
न्यून होइन, न्यून चेतनै नभएका भन्नुहोस्, चेतनै नभएका अचेत मान्छेहरूलाई एकछिन घुमाउने खेलाउने र फाइदा उठाउने कुरा मात्रै हो।
चेतनै नभएका। हजुर हजुर
यस्तो साँघुरो दायराभित्रबाट विकल्प अथवा समाधान भन्न थाल्यो भने त त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। मलाई त के लाग्छ भन्छ भने यस्तो च्याप्टरमा त प्रवेशै गर्नु हुँदैन बहसको कोणबाट। यस्तो च्याप्टरमा जस्तो समाधान के, यो दल कि त्यो दल कि जेनजी कि अब पुरानो दल कि बारबुदे कि, यस्तो तल्लो स्तरको बहसमा हामी खुम्च्यौँ भने अब हामीसँग चेतना भएको भन्नु पनि मिल्दैन। त्यस कारणले एउटा ठुलो बहसमा ठुलो एउटा दार्शनिक अथवा दृष्टिकोण, त्यो दृष्टिकोण पनि एउटा आउटलुक भन्छ नि, त्यो मात्रै होइन, इन्साइट भन्छ नि, एउटा अन्तर्दृष्टिबाटै हामी एउटा ठुलो बहसमा जान आवश्यक छ। र कम्तीमा नेपालीले के बुझ्न आवश्यक छ भन्छ भने जो केही मान्छे बौलाइरहेको देख्छौँ नि अहिले हामीले, जो एउटा उन्माद देख्छौँ नि चुनावको नाममा, त यो दशकौँदेखि हाम्रो जिन्दगी किन यस्तो छ, किन सधैँभरि हामी भट्किरहेका छौँ, होइन, निकास काहीँ पनि कतै पनि किन देखिन्न।
हजुर हजुर।
जस्तो यहाँ भन्छन् उखान छ, जो जोगी आए पनि उस्तै के अरे कानै चिरेका, होइन होइन होइन, यहीँ यस्तो छ।
सुरुमा हेर्दाखेरि चाहिँ नारा राम्रो हुन्छ, मानिस राम्रो हुन्छ, तर
जस्तो मैले भने नि तपाईँको टेक्ने धरातल त्यही छ।
हजुर हजुर
जस्तो तपाईँ यिनको कुरा गर्नुहोस्, यिनका कुरा गर्नुहोस्, जस्तो हिजो दल भन्यो विदेशीले, होइन, हिजो दल भन्यो, अब आज चाहिँ नयाँ विकल्प भन्छ, कसैलाई जेनजी भन्छ। तपाईँ सरस्वती हेर्नुहोस् त, यिनको विमति एउटा एजेन्डामा छैन, यिनी बिचमा चाहिँ मतभेद एउटा एजेन्डामा छैन। व्यवस्था सबैको यही, संविधान यही रे, सबैले त्यही भनिरहेछ, कानुन पनि यिनका सबै यिनै, एउटा भिन्नता काहीँ पनि कसैको छैन। अनि चाहिँ तपाईँको विदेशीले नाङ्गो नाच नाचिरहेछ, कोही बोल्दैन, विदेशीको ब पनि भन्दैन कसैले पनि, चाहे त्यो दल, चाहे चाहिँ जेन्जीको खोलमा उठाएको अर्को दलाल, होइन, विदेशीको ब पनि कोही बोल्दैन र सबै विदेशीको चाकरीमा लिप्त छन्। त्योभन्दा बढ्ता मैले कसरी चाकरी बन्ने, राष्ट्रको एजेन्डा कोही बोल्दैन, कोही बोल्दैन।
हजुर
माने सङ्कटको कारण यो हो नभन्ने मान्छेले समाधान दिँदैन। उनी सङ्कट, यो सङ्कट किन आयो त्यो भन्दैनन्, होइन। बढीमा भन्ने के हो अहिले गाली गलोज, जस्तो यिनले भ्रष्टाचार गरे भन्छ, ल भ्रष्टाचार गरे रे, त्यो त एउटा पाटो भयो, होइन। अनि अरू चिजहरू कहाँबाट भए, जस्तो सभ्यता, संस्कृति, मूल्य, मान्यता, परम्परा सारा मरे, मान्छेहरूको यस्तो अपराधीकरण भयो, होइन, पुलिस यस्तो भयो, सेना यस्तो भयो, न्यायाधीश यस्तो भयो, कसले गरायो त्यो? त्यो दलले भ्रष्टाचार गरेर मात्रै हुन्छ यो सबै? यो बारेमा त बोल्दैन कोही पनि, होइन। सङ्कटको बारेमा बोल्दैन भने उसले समाधान दिन्न भन्ने प्रश्न छ।
हजुर
त्यस कारणले विदेशीले यिनलाई एकअर्का विरुद्ध गाली गराएर मान्छे लडाइरहेको छ, बस त्यति हो। यो कहीँ पुग्दैन मान्छे। र नेपाल अब यस्तै घुम्दा घुम्दै एउटा ठुलो विध्वंस र विनाशको चाहिँ चरणमा नेपाली आइपुगेको छ। र मलाई लाग्छ यो नियति हो। अब यसलाई टार्न धेरै चाहिँ के अरे चाहिँ सकिन्छ मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने सबै भत्किसकेको छ, हुने क्षति अब हुन्छ र त्यो क्षतिपछि नेपालीले बुझ्छ, ठुलो क्षतिपछि नेपालीले बुझ्छ।
हजुर हजुर।
र इतिहासमा धेरै देशको चाहिँ देखिन्छ, जस्तो तपाईँको चीन, होइन, किन यसरी विकास गर्यो भन्छ मान्छेले। दक्षिण कोरिया दुईटा देश छन्, त्यही जापानीको कुराहरू हाम्रो वरिपरि एसियामा ठुलो बर्बादीबाट उठेका देशहरू हुन्। ठुलो बर्बादी, अकल्पनीय बर्बादी, करोडौँ मान्छे मारिए, लडाइँमा मारिए, विदेशी हमलामा मारिए, भोकमरीले मारिए, होइन, गरिबीले मारिए। र त्यहाँबाट चाहिँ झनै झनै चिहानबाट उठेका मान्छेहरू यिनीहरू विकास त्यसै भएको छैन। र सम्भवतः नेपालीहरूले त्यो भोग्ने दिन आउँदैछ र त्यसपछि यहाँको मान्छेले बुझ्छ भन्ने मलाई लाग्छ। अरू सबै स्थिति बिग्रिसकेको छ र हामी बिल्कुलै नयाँ कोर्स, अब देश बनाउने हो र यहाँको मान्छे बन्ने हो भने हामी नयाँ कोर्समै जानुपर्छ। त्यो भनेको देशको निर्माणको कोर्स, विचार निर्माणको कोर्स, त्यसपछि जति पनि व्यवस्था प्रणालीका मोडेलहरू छन् यसलाई चाहिँ कसरी नेपालीकरण गर्ने भन्ने एउटा कोर्समा हामी जानुपर्छ। त्योभन्दा अर्को ठाउँबाट निकास छैन। बरु मलाई लाग्छ चुनाव होस् नहोस्, होइन, त्यो कुनै महत्त्वको चिज पनि भएन। यसपछिको अवस्था नेपालीले जब देख्छ नि, मलाई लाग्छ बुझ्ने अन्तिम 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 चरणमा नेपाली छ। यसपछि यिनीहरूले ठुलो विध्वंस देख्नेवाला छन् यहाँका मान्छेहरूले।
किन यो त खेल हो, अर्काको खेल हो यो। किन यहाँ देशभित्रबाट भइरहेको छैन र जसले खेल खेलिरहेको छ उसले यहाँको मान्छे ठुलो ठुलो चाहिँ तबकालाई होइन स्वाहा नबनाइकन, बर्बाद नपारिकन चाहिँ यहाँबाट चाहिँ हात झिक्ने छैन भन्ने कुरा प्रष्ट छ। र त्यही कारणले जसरी इतिहासमा पनि प्रत्येक पछिल्लो परिवर्तन, कथित परिवर्तनले जुन सङ्कट गहिरो बनाउँदै लगे र अब यो फागुन 21 गते पछिको परिस्थितिले त्योभन्दा डरलाग्दो रूप ल्याउनेछ। त्यसपछि मान्छेहरूले एउटा चाहिँ वास्तविकता के हो त भन्ने ठाउँमा पुग्नुपर्ने अवस्था आउँछ भन्ने चाहिँ मलाई लाग्छ। किन्नु परेन मान्छेलाई। जस्तो यी जेन्जीको कभरमा देख्नु, सारा खन्चुवाहरूको भिड देख्नु पनि, लाखौँ खन्चुवाहरू उसले कनिका छिरे जस्तो थिए तलबमा पालिरहेको छ। किन? गरिब बनाइदियो, गरिब बनाइदियो, उत्पादन छैन, विकास छैन, केही पनि छैन। खानको निम्ति, गर्जो टाल्नको निम्ति उसको चाहिँ तपाईँको कनिकामा भर पर्नु पर्यो। उनका आफ्ना रणनीति छन्। र तेस्रो उनको के हुन्छ भन्छ भने उनीहरूले ऋण र अनुदान जो दिन्छन् त्यो दिए बापत उनको स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा प्रोग्राम मान्नुपर्छ। त्यो भनेको उनले जुन क्षेत्रमा त्यो पैसा दिन्छन् नि त्यसको स्ट्रक्चर संरचना उनले भने अनुसार बदल्नुपर्छ। त्यो एमसिसी सम्झौतामा त्यही लेखा छ। अथवा उनले अर्थतन्त्रको संरचना ठ्याक्कै आफ्नो चाहिँ रणनीति अनुकूल बदलिदिन्छन्, जहाँ चाहिँ उनले ऋण र अनुदान लगानी गर्छन्। अब यो राज्यले संरक्षण दिन पाइन्न, फ्री मार्केट इकोनोमी भने त्यही हो। जस्तो हाम्रो स्वदेशी कसैले पनि केही गर्न सक्दैन भन्छौँ हामी। अब अहिले त त्यो गर्नै नदिने ग्याङ पनि तयार पार्यो उनले, होइन। मैले परारी एकजना उद्योगपति भन्नेसँग चाहिँ कुराकानी गरेको, उनले भन्थे 1 करोड लगानीमा एउटा उद्योग बनाउने तपाईँको सोच लिएर पहल गर्नुभयो भने 60 लाख रुपियाँ यिनको बिचमै सकिन्छ दाहालजी, त्यो उद्योगै स्थापना गर्न सकिन्न भने 60 लाख त बिचमा खाएर सकिदिन्छन्, नत्र त्यो कामै हुँदैन, दर्तै हुँदैन। त्यस्ता अपराधी ग्याङ त अब राज्यका सबै निकायमै भए, किन त्यो यहाँको मान्छेलाई उठ्न नदिने योजना हो, होइन। कामै नगरिदिएर 60% चाहिँ घुस र कमिसनमा नसिद्ध्याइकन त्यो चाहिँ दर्ता प्रक्रिया पुरा नहुने भएपछि कुन उद्योगपतिले चाहिँ उद्योग खोल्छ यहाँ? र त्यसमा पनि के छ भन्छ भने यो खुला बजारको नीति, राज्यले स्वदेशी उद्योगलाई उद्योग कृषि केही पनि संरक्षण दिन पाइन्न भन्ने छ। एउटा घटना भन्छ, एउटा घटना जस्तो यहाँ त्यसै मर्या छैनन् व्यवसायीहरू, कृषकहरू जो छन् त्यसै मर्या छैनन्। जस्तो परार एउटा घटना भयो, पुष्पकमल प्रधानमन्त्री सायद प्रधानमन्त्री थिए, मातृका यादव कृषि मन्त्री थिए। यो शून्यको धेरै चर्चामा आएको घटना होइन, यस्तो त सधैँ भइरहेछ। वीरगञ्जबाट इन्डियन दर्जनौँ ट्रक चाहिँ तपाईँको विषाक्त तरकारी आउन थाल्यो नेपालमा, पुरै विषाक्त। अनि त्यसलाई क्वारेन्टाइन गर्ने भनेर नाकामा रोकियो, क्वारेन्टाइन जाँच, त्यसलाई जाँच्ने होइन, रोक्यो। रोकेपछि के गर्यो, इन्डियाको कृषि मन्त्रालयको कर्मचारीले इन्डियन टेलिभिजनमा उभिएर के गर्यो, एउटा कागज देखायो, लि नेपालले यो कागजमा हस्ताक्षर गरेको छ, रोक्न मिल्छ कि मिल्दैन। उसले कागज देखाउने बित्तिकै खुल्यो नाका, सबै विषाक्त तरकारी आयो यहाँ। हो, यो हो सम्झौता, खुला बजार होइन, खुला बजार। त्यस कारणले गर्दाखेरि के भन्छ भने मैले भने नि एउटा त विषाक्त हुन्छ, अर्को चिज चाहिँ उनले चाहिँ ठुलो मात्रामा क्वान्टिटीको हिसाबले ठुलो मात्रामा उत्पादन गर्छन्, हाम्रो यहाँको मान्छेले प्रतिस्पर्धै गर्न सक्दैन, राज्यले संरक्षण दिन्न। यिनी कारणले यहाँ विकास नभएको हो। यो कुरोमा कोही पनि बोल्दैन। जस्तो यो घन्टीवालाहरू हेर्नुहोस्, तिनका घोषणापत्र करारपत्र रे होइन, पुरै हावादारी कुरा, करारपत्र। यिनी हामी जसले बाधा पारिरहेको छ त्यो खारेज गर्छौँ, कोही पनि भन्दैन। तर देशको विकास गर्ने $3000 पुर्याउने कुरा गर्छ, दलको त्यस्तै छ। त्यस कारणले यो सबै चिजसँग नलडिकन अब देशको अवस्थामा सुधार हुने सम्भावना मैले कहीँ पनि देख्दिनँ। त्यो पुरै भ्रम हो, मान्छेहरूको भ्रम हो। त्यस कारणले यो लडाइँमा नेपाली जानु बाहेक अर्को विकल्प छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईहरूले परिकल्पना गर्नुभएको यो राजनीतिक मोडालिटीमा चाहिँ दल हुन्छ कि हुँदैन अथवा कस्तो हुन्छ यो?
होइन, एकदम महत्त्वपूर्ण कुरो, हामीले दलीयताको अन्त्य भनेका छौँ। हाम्रो भोलिको मिसन होइन, जस्तो हामीले भनेअनुसारको समाज व्यवस्था प्रणाली स्थापना भयो भने त्यहाँ दल हुँदैन। दल किन हुँदैन भन्छ भने दलका 2 3 4 4 5वटा केही घातक यसका विशेषता बुझ्न जरुरी छ।
पहिलो कुरो, दलले मान्छेलाई कहिले पनि मिल्न दिँदैन। यो विश्वभरि सबैलाई अनुभूति भएको चिज हो। निरपेक्ष रूपमा मान्छे विभाजित गरिदियो, राम्रा मान्छे पनि होइन। जस्तो हामी यहाँ देखिरहेछौँ नि, यिनी बौलाउनी त राम्रै मान्छेहरू हुन् सडकमा। एउटा मान्छेलाई निरपेक्ष रूपमा विभाजन गर्यो यसले र राष्ट्र निर्माणमा आम मान्छेलाई सहभागी यसले बन्नै दिएन, पहिलो समस्या। दोस्रो समस्या यो के हो भन्छ भने दलको अधिकतम लक्ष्य सत्ता, सत्ताभन्दा बढी केही पनि लक्ष्य छैन। पावरको कुरोभन्दा दलसँग केही पनि छैन बढी। तेस्रो यसको समस्या के हुन्छ भने यो अहिलेको जो मोडेल हो नि, यो दलीय सर्वोच्चतामा आधारित मोडेल हो र यो प्रजातन्त्रको मोडेलमा दल देशभन्दा माथि छ।